के तपाईँ अनलाइनबाट होटल बुक गर्न खोजिरहनु भएको छ तर राम्रो सर्भिस नभएर चिन्तित हुनुभएको छ? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। ग्लोबल आइएमई ब्याङ्कले आफ्ना ग्राहकहरूको सेवालाई मध्यनजर गर्दै आफ्ना सेवा र सुविधाहरूमा थप परिष्कृत गर्दै लैजाने क्रममा आफ्नो mobile banking app global smart प्लसबाट hotel booking गर्ने सुविधा पनि थप गरेको छ। हालै ल्याएको होटल बुक गर्ने सेवा अन्तर्गत अहिलेको लागि नेपालका दुईवटा ठुला सहर काठमाडौँ र पोखरा र भारतको नयाँ दिल्ली, न्यू दिल्लीको लागि होटल बुक गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले Global Smart Plus mobile banking app login गर्नुहोला। एप लगइन गरिसकेपछि तपाईँले यस्तो ड्यासबोर्ड पाउन सक्नुहुनेछ। यसमा तपाईँले माथि भ्यू अल अथवा तल ड्यासबोर्डको लास्टमा हब भन्ने सेक्सन छ, त्यसमा गएर तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँले स्क्रल डाउन गर्दै जाँदा स्क्रल डाउन गर्दै जानुहोला र तल ट्राभल्स भन्ने छ। ट्राभलमा होटल रिजर्भेसन भन्ने पाउन सक्नुहुन्छ। त्यो आइकनमा क्लिक गर्नुहोला। होटल रिजर्भेसनमा क्लिक गर्दा यस्तो तपाईँको ड्यासबोर्ड पाउन सक्नुहुन्छ। यसमा तपाईँको सबैभन्दा पहिला सर्च बाई लोकेसन भन्ने छ। तपाईँ लोकेसन चाहिँ अहिलेको लागि पोखरा, न्यू दिल्ली एन्ड काठमाडौँ भनेर तिनवटा लोकेसनहरू छन्। त्यो तिनवटा पपुलर सिटीहरूमध्ये तपाईँले जुन ठाउँको होटल बुक गर्न खोज्नु भएको हो त्यसलाई सिलेक्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ। म अहिले काठमाडौँलाई सिलेक्ट गर्छु र यसमा तपाईँको कति गतेदेखि कति गतेसम्म यो चाहिँ इङ्ग्लिस डेटमा छ। चेक इन र चेकआउटको डेट सेलेक्ट गर्नुहोला। मैले मार्च 1 देखि मार्च 3 सम्म सिलेक्ट गर्छु। त्यो सिलेक्ट गरिसकेपछि कुन देशको नागरिक हो भनेर सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ सबै देशका नामहरू दिएको छ। मैले नेपालिज भनेर गर्छु र त्यसपछि तपाईँले कतिवटा रुम चाहिन्छ, यहाँ तपाईँले कतिवटा रुम चाहिने रुमहरू पनि यहाँ एड गर्दै जान सक्नुहुन्छ रुमहरू। र अनि तपाईँले चाहिँ कतिजना मान्छे हो त्यो पनि त्यहाँबाट तपाईँले यसरी एड गर्दै जान सक्नुहुन्छ। कतिवटा मान्छेहरू हुनुहुन्छ त्यसरी जानुहुन्छ हैन। यसमा चाहिँ 10 वर्षभन्दा कमको र 10 वर्षभन्दा माथिका भनेर चाहिँ यहाँ उ गर्नुपर्ने, एड गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले कन्टिन्यू एन्ड सर्चमा क्लिक गर्नुहोला। त्यो गरिसकेपछि तपाईँको त्यसपछि यस्तो आइकन देखाउँछ तपाईँलाई। यहाँ सबै यहाँ रेट सहितको सबै यहाँ देखाउँछ काठमाडौँ सिटीको। यहाँ भ्यू लिस्टमा क्लिक गर्नुहोला। भ्यू लिस्टमा क्लिक गर्दाखेरि तपाईँको होटलको यो चाहिँ होटलको नाम र त्यसको चाहिँ कस्ट सहित यहाँ देखाउँछ र त्यसमा फेसिलिटीहरू के के छ भनेर तपाईँको यहाँ सबै लिस्टहरू देखाउँछ। मैले यहाँ चाहिँ होटल डल्फिनको हेर्छु। होटल डल्फिनको भ्यू अलमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ भ्यू अल गरिसकेपछि 3 स्टार होटल रहेछ यो डल्फिन भने। यो ठमेल काठमाडौँमा छ। यसको चाहिँ प्रोपर्टी डिटेलहरू यहाँ सबै डिटेलहरू देखाएको छ हैन। कुन ठाउँबाट कति, दरबार मार्गबाट कति छ हैन, असन बजारबाट कति छ, नारादेवी टेम्पलबाट कति छ, हरिशङ्कर टेम्पलबाट कति किलोमिटर छ, सबै ठाउँहरूको लोकेसनबाट कति किलोमिटर टाढा छ भनेर देखाउँछ हैन। यसको चाहिँ रुमहरूको बारेमा छ, डाइनिङको बारेमा सबै कुराहरू छ। प्रोपर्टी फेसिलिटी चाहिँ के के छ त्यसको फेसिलिटीहरू हैन, त्यो सबै फेसिलिटीहरू पनि यहाँ देखाउँछ। चेक अदर डेट्स अभाइलेबल, कुन कुन दिन अभाइलेबल छ भनेर यहाँ देखाउँछ। यहाँ चाहिँ डिलक्स किङ रुम भनेर 14,225 रुपियाँ देखाएको छ रुमको हैन। अर्को डिलक्स किङ रुम अर्को रुम छ, त्यसको लागि चाहिँ 16,758 रुपियाँ छ। यसमा चाहिँ बेड एन्ड ब्रेकफास्ट छ भने यसमा चाहिँ 14,225 मा रुम अन्ली भनेर देखाएको छ। यसरी तपाईँले उ छ। यसमा तपाईँले जस्तै मैले अहिले 14,225 को सिलेक्ट गरेँ। सिलेक्ट गर्दाखेरि बुक रुममा क्लिक गर्नुपर्ने हुन्छ। बुक रुममा क्लिक गर्दाखेरि तपाईँको चाहिँ टोटल यहाँ चेक इन चेकआउट डिटेलहरू, त्यसपछि तपाईँले इमेल एड्रेस, मोबाइल नम्बर सबै डिटेलहरू यहाँ आउँछ। र त्यसपछि चाहिँ यहाँ चाहिँ I agree with it The rule and